सेवा, welcome to you my new vlog। अहिले चाहिँ म बिहानै गाउँघरमा के गर्नु हो गाइस, म चाहिँ बिहानै दुध लगेर मिल्क फ्याक्ट्री जाँदैछु। फ्याक्ट्री भन्दा नि दुध भर्ने ठाउँ हो। फ्याक्ट्री चाहिँ त्यही 15 मिनट लाग्छ बाइकमा, त्यही भएर दुध भर्न म चाहिँ जाँदैछु। आज त घाम पनि दामी लागेको छ गाइसहरू, हेर्न सक्नुहुनेछ। म चाहिँ अब दुध यहाँ एकजना मामा आउँदै हुन्छ, एकछिन पर्खिनु भनेर पर्खिरहेको छु हो। यहाँ चाहिँ कस्तो यहाँ आएर चाहिँ हेरौँ हेरौँ लाग्यो नि त। आज घाम पनि धेरै दिन पछाडि हाम्रो गाउँघर उक्रिएको छ। आज चाहिँ मौसम पनि दामी भएर जाँगर चल्ला चल्ला जस्तो पनि देखिन्छ गाइसहरू, देख्न सक्नुहुन्छ। मकैहरू कहिले पाक्ने हो, एकछिन पर्खे पनि हो आउनु भनेर म चाहिँ हिँडेँ। अब आएर घरमा काम गर्नु छ, त्यही भएर नि गाइसहरू। अब गएर दुध भरेर आएर घाँस काट्नु पर्ने मेरो चाहिँ काम आज बिहानको। त्यही भएर गाइसहरू अहिले चाहिँ अब बिहानै छिटो छिटो गर्नु पर्यो हो। अब दिउँसो घाम लाग्ने रहेछ आज, घाम लाग्यो भने फेरि जिउ एकदम यस्तो अल्छी लाग्दो हुन्छ नि त। त्यही भएर अब बिहानै छिटो छिटो गरेर घाँसहरू काट्नु पर्ने छ गाइसहरू। त्यो डाँडा पारी ठकेर आयो। हजुर पनि के भ्लगमा होला भन्ने न। आज चाहिँ एकदम घाम लागेर तपाईँहरूको डढालाई सुकाउला जस्तो छ। अलिकति किरा रहेछ। हाम्रो दुध भर्ने ठाउँ चाहिँ यहीँनिर हो। सधैँ चाहिँ कुहिरोले छोप्थ्यो, आज चाहिँ राम्रो भएछ। अबे
कोरोना चाहिँ लास्टै सुध
अँ
कति कम लाग्छ होला चाहिँ? अस्ति त थिएन रहेछ गाई सबै। भ्युज र लाइक कति आउँदैछ?
उल्का उल्का मान्छे दुध ल्याएर
पनि अल्छी राख्नु
हालिदिँदा हुन्छ होला भाइ।
ए हुन्छ भाउजू, दिन हेरेर
हेरेर राख्नु फेरि जम्मै। कस्तो मजाले उग्रियो नि,
तर के यस्तो हुँदा भर त
भरै चाहिँ होइन कि भर त असुस हो, जब बिगार्ने र मर्ने
राख्नु उता ठेल्छ कि
फेरि 7 साल र 6 साल भयो, 7 साल र 8 साल भएछ फेरि। यतिन्जेल चाहिँ मिलाएर खुवायो।
अँ
तपाईँहरूले बुझ्नु भएको छैन कि यो दाजु, यो खास के हो भने
होइन मैले बुझेँ, तिमीभन्दा अगाडि म भन्छु, मान्छेले यस्तो के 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 नराखेर प्रक्रिया नमिलाएर चाहिँ बङबङ खाएछ नि त।
चारमा भरे के के भएछ अरे आशिष?
त्यो पनि
त्यस्तो धेरै खराबले खाएको चाहिँ देखिएको छैन, तर कर्मचारीले भित्र खान्छ खान्छै खान्छ, हो कि
छैन।
हाम्रो अविनाशजी चाहिँ एकदम बिजी बिजी देखिन्छ।
होइन?
अब हेर्नु है,
अब यो उ चाहिँ नगर्ने है, कस्तो मान्छे बोलेछ
तपाईँहरूको बुढो मान्छेको अब मिलेको छैन होइन।
छैन।
गाई चराको ल्याएको फेरि 4-2 आएछ।
अब तपाईँहरूको बुढो मान्छेको नभएपछि भनेको
भरे आजसम्म पहिलादेखि चाहिँ किन चेक गरेन त? हो कि होइन?
यो गयो, अब यो पालिको भत्ता गयो हेर्नु ल, यो साउनको गयो।
गयो
अनि अब
गयो, अब त इलाममा कति कुरा मिल्दैन
ह्याप्पी बर्थडे रिदम।
तपाईँहरूको आमाको पनि अब गयो अरे भन्दा भयो, अब हाम्रो अन्तरको गयो।
भाइको बर्थडे होइन आज? ला मिठा पैसै छैन अनि
अब
भरे तिमीहरूको बाउको पनि बिग्रियो।
भएकै छैन, बिग्रिरहेछ।
त्यो सचाउँदा सचाउँदै कति
आज बर्थडे भनेपछि।
त्यो हुँदैन, म सस्ताउनु नहोस् भन्नु।
ल है हाम्रो रिदम सुनवारलाई जन्मदिनको धेरै धेरै
अब अस्ति स्वाइन गयो
कार के बिचारी
शुभकामना भन्छु मेरो तर्फबाट।
त्यो चौथ्या सबै लाउनु
उसको जन्मदिन पर्न गएकोमा आज
तर माथि अन्तरे बुढाबुढी केही छैन।
अब त्यो
भाइले मलाई मिठाई दिनलाई हेरिरहेको छ।
पनि बेदर्ता पनि खोज्दैछ, अनि बुढाबुढी कोही मर्के
एउटा एउटा मात्रै देऊ, एउटा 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 यो मात्रै ल।
भरे बर्थडे लु ले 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 खाइदेऊ अब। अरे हो आज यो असार कति गते?
भाइको बर्थडे
23 24 होइन?
ला भाइ तँलाई धेरै धेरै ह्याप्पी बर्थडे, धेरै ठुलो हु, धेरै राम्रोसँगले पढ।
अनि तर पैसा खै बोकिएन नि त नि।
तर तँलाई आज नि बिहानै नुहाइधुवाइ गरिदिनु पर्थ्यो, टिका लगाइदिनु पर्थ्यो।
अनि पैसा त कहाँ बोकियो तिम्रो? ल अब घरमा दिने बेला भइगयो नि हौ।
भाइ पैसा चाहिँ नि भोलि भेटेर ल, ह्याप्पी
कि
अहिले बोकिएन हेर भाइ,
बर्थडे भाइ,
क्युआर दिइराख।
अनि पैसा बोकिएन नि
क्युआर गरिदिन्छु,
बोकिएन। तर तँलाई नि ठुलो कुरा आशीर्वाद।
आशीर्वाद त।
पैसा कति भयो गन त, गन्न छिटो।
कति रुपियाँ हो?
अर्को
आशिष चन्दनको लागि
एक थोपा पानी लगाउ न, हुन्छ त हौ।
त्यो कति रुपियाँ? 10 रुपियाँ।
यसले नेपाली बोल्ने भएको।
भाइको भरेछ भने त बर्थडेको पैसा धेरै आउने रहेछ नि। मिठाई रहेछ अब बाँड्नु। कसलाई दिने भाइ त्यो?
भाउजू नुन खानु।
अलिकति चन्दनको त हुन्छ नि
त्यो औँला लाउनु हुँदैन हौ टिका र त नि लाजैले के अरे
त, हुन्छ यसले त जाने
यस्तोले पो लाउँछ त हौ।
औँला त चोर औँला पो त हुँदैन, यसले यस्तो गरेर लाउनु।
यहाँ अलिकति लगाउँ।
तक्षम बर्थडेको पैसा यति दिनु पर्यो भनेको होला गाइजहरू। अब गाउँघरमा योभन्दा ठुलो नोट देखिँदैन हो, यति दिनु पर्यो। अब मेरो रुम चाहिँ यो हो। अविनाशजी एकताल हेरिदिने।
बर्की बास बिहा
ला
कस्तो कालै
कालो तारी
राति बिहा है।
पानी उनी यो बोलाउन आएछ नि।
यिनीहरूको दिवाको त्यो ल्याप चाहिँ लाउनु मात्रै भयो, त्यो कति के मिस्टेक हेर्नु
कतिको किनभने यो भाइको बाजे पनि भएको रहेन
अँ हाम्रो दिवा
दिवा
रहेछ
त्यो दिदीहरूलाई
हुनसक्छ।
होइन पहिलासम्म चाहिँ के खोजी बसिस् किन हेरिनछन्, थर्काउनु नि खोरानी
र त कर्मचारी के अब किनभने यति मिलाएर चाहिँ
कर्मचारी त्यति हेर
भएको आमाले खाएको कति वर्ष भयो, तेरो आमाले खाएको कति वर्ष भयो, हाम्रो बुढो मान्छेले खाएको 6-7 वर्ष भइसक्यो।
अब स्वाट्टै यसो गर्दा गर्दै कटाउँछ।
पम्प हानिदिन्छु म।
सुरुमा चेक गर्ने काम उनीहरूको होइन नि। म चाहिँ जाने भए तातो खान्छ।
लु बाँडौँ। ल सुन,
लु
भ्लग बनाएको
होइन
देउमान बोक्नु आउने भएर फेरि
हो त्यो साथी। दुध खनाएर पनि अब घर फर्किँदै गरेको अवस्था। यहाँ चाहिँ मकै कत्रो कत्रो भएछ नि।
कस्तो दाङ्गा
यता चाहिँ उँभो बजार जाने बाटो, यो चाहिँ त गाउँ जाने बाटो।
यहाँ चाहिँ बाटो खन्नुपर्छ सबै लागि।
एक दिन त जाने हो संसार छोडेर।
ढिलो हुन्छ भन्न।
ल्याइयो दुध, ल ठिक भयो, पुऱ्याउनु ल।
ल्याइयो।
हामी हेरेको हेरे केराको भुङ्गा
के थाहा लाने यहाँ
कुकुरो।
कोही
हिजो यो सोती देख्नुभएको हिजो
तर उसलाई नदेखा पनि मार्छ बिचरा।
कसले कसरी चाहिँ देखियो? कहाँ चाहिँ? ए नदेख्दो रहेछ नि।
बसिरहेको नदेख्न बिचरा काटेर लैजान्छ।
यहाँ चाहिँ हलेसो गोड रहेछ, देख्दै हुन्छ तपाईँले। यहाँ पर बसिरहेको रहेछ है,
तर बस ए पर्छ नि त्यहाँदेखि काटेर लैजान्छ।
बच्चा काटोस्। काटिँदैछ घाँस, काटिँदैछ।
फेरि अर्को पनि बिहायो नि, अर्को पनि गाई बिहायो नि रात। म त उँधै हाम्रो केटीहरू त ल्याएछ नि। होइन खोइ कहाँबाट ल्यायो त्यस्तो सिरो अडिलो खालको ल्याएछ, गाई अझै उठेको छैन ल अहिले। होइन म अहिले हेर्दै जान्छु कि, अनि भएन भने जाउँ न अनि बिहान। बा
ए ल ल, आउँथेन पनि फेरि
कस्तो लडिरहेको थियो गाई
सुतेको हो।
त्यहाँ, उतालो खुट्टा ठाडो पारिरहेको थियो।
बिहाउँदा त्यसै त गर्छ नि। अहिले गरेको कुरा बुझ्नुभयो त तपाईँहरूले कि बुझ्नु भएन? हाम्रा चाहिँ हिजो गाई ब्याइरहेको थियो, त्यही कुराकानी गरिदिया। त्यसो हो। कतिवटा छ भाइ माछा? हातले देखा त कतिवटा? नहाल्न भाइ त्यस्तो त छैन माछा त नि, यस्तो छ नि कसरी देख्नु माछा? यो चाहिँ टनल यहाँभित्र चाहिँ खोर्सानीको बिरुवा बिजन रोपिन्छ। यहाँभित्र चाहिँ अहिले हाम्रो गाउँघरमा चाहिँ नयाँ चलन आएको छ, त्यही भएर नत्र भने खोर्सानीहरू चाहिँ हुँदैन नि त। त्यही भएर यो भित्र चाहिँ हामीले खोर्सानीहरू रोपेर यो तातिएर फल्दो रहेछ क्या लेकतिर पनि। मकै चाहिँ अब धेरै छ गाइजहरू हाम्रोतिर अहिले। यतिखेर आलु खनिसकेर सबै मकै मात्रै छ, अरू पनि खासै फलेको छैन।
बाछा कता लानु ला सुतेछ बाछा त अघि। सुतिस झुम्री, यसको नाम झुम्री अरे नि राखेको। के ल्यायो त्यो वाछा? लोकल कुखुरा।
खाँदो रहेछ त अब के खाँदैन भन्छ त।
कसले हौ खान्छ अनि किन खाँदैन बाख्राले?
बाख्रा सेतो उनी पनि खाएन भने को हौ?
अब आधी बाटो हिँडेपछि बिसाउनु त परेको नि। यो केन चाहिँ पखालिराखेन भने फेरि भोलि गङ्गा आउँछ। यहाँभित्र चाहिँ अब के हुनु होइन, खोर्सानीको बिजन छ। कस्तो तातो। यो खोर्सानीहरू सबै बढ्दा चाहिँ धेरै हुँदो रहेछ, फुल्दै रहेछ क्या भर्खर। यी फुलेर कोही फल्दैन छ, भर्खर फुल्दैन रहेछ, नसकिने छ। यसले फुल्नु आँट्यो क्या,
अँ सल्लाह कता गयो?
फेरि बाछा उठेछ।
खिचेको यसो गरेर खिचेको भए नि हामी
कसरी
यसो क्या त यसो बसेको खिचेर मार्छ नि, मार्छ नि मलाई।
यहाँ बस्नु न, खिचिदिन्छु। ल जानु त, मार्दैन मार्दैन,
हावाको कुरा नगरौँ न, बच्चा बाख्राले कति टोक्छ।
ल जान्दा।
अप्ठ्यारो छ।
लु दुईजनाको यता हो, लु भयो भयो। ल मार्नु चाहिँ
कति आएको क्या हामीलाई दिन भयो।
नाम चाहिँ के अरे तिम्रो यसको? झुम्री अरे। अरे झुम्री
फेरि त आयो पछाडि घर।
घाँस काट्नै पर्यो। ए गोली सिसाको हो मेरो माया होइन रिसको। गाइसहरू घाँस कटाइ धमाधम हुँदैछ। यस्तो गर्मी भयो घाँस काट्दै।
छ साथीहरू गाई। अनि त यो मकैबारी हेर्नु नि, ठुलो छ बारी, यत्रो छ यहाँबाट यहाँ परसम्म छ।
हेर बाउ।
गाईलाई दिने घाँस यति काटिसक्यो, बाछा कराएर बच्चा भोकाएछ क्या हो, त्यो भएर दुध खुवाउँदैछु म चाहिँ गाईचहरू। ए जुम्री, तिमी दुध खाँदैछौ, भोकायौ? उता यता त्यो पर। ओ साम्बा,